हेलो एभ्रिवान, सबैजनालाई नमस्ते है। तपाईहरुलाई स्वागत छ मेरो डेली भ्लगमा, ट्याक्सी भ्लगमा है त। ल ठ्याक्कै लगाएर चाहिँ रुमबाटै मलाई चाहिँ 700 को टिप लाग्यो वीर हस्पिटल है त, थानकोटमा हो। म चाहिँ लिन जाँदैछु है त। ल फर्स्ट टिप 700 लाग्यो, अब उताबाट कताबाट टिप लाग्छ है त। ल भिडियो चाहिँ अलिक अँध्यारो होला जस्तो छ आज है, राम्रोसँग घाम पनि लागेको छैन, अब एकैछिन फेरि रात परिहाल्छ है त। अहिले चाहिँ बेलुकाको ठ्याक्कै 4 बजे, 4 बजे नै रुमबाट चाहिँ टिप एक्सेप्ट भयो है त। ल तपाईँहरूको कमेन्ट एकदम धेरै आएको छ, म अन्तिममा कमेन्टको रिप्लाई दिनेछु, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। अनि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूको लागि यस्तै ट्याक्सीको बारेमा है त भ्लग बनाउने गरेको छु है त, ट्याक्सी इन्फर्मेसन है त। ल अहिले चाहिँ म ठ्याक्कै यो के भन्छ चेकपोस्टमा छु है, थानकोट चेकपोस्टमा छु। यहाँबाट अलिकति अगाडि गएर चाहिँ राइट हानेर अलिक तल लिन जानुपर्छ है त। के गर्नु साथीहरू, एकदम चिसो बढेको छ, हेर्नु न आज त टोपी सोपी लगाएर हिँड्नुपर्ने अवस्था छ है त। ल के गर्ने, एकदम चिसो बढेको छ, एकदम चिसो। मान्छे चाहिँ यता थानकोट चोकबाट थोरै तल रहेछ है त, लिन जाँदैछु। अनि हिजोको भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला है त। हिजो एकजना अङ्कल भेटेको थिएँ मैले, उहाँ चाहिँ 20 वर्ष अगाडिदेखिको ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो, उहाँ पनि भिडियो लिएर आएको थिएँ। त्यो भिडियो कस्तो लाग्यो भनिदिनु होला। आजको भिडियो पनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। ल तपाईँहरूको कमेन्टको रिप्लाई आउँछ है त। ल है साथीहरू, म चाहिँ एयरपोर्टतिर छु है। एयरपोर्ट डोमेस्टिकतिरबाट टिप लाग्यो मलाई 400 को बिजुली बजारतिर, त्यता लिन जाँदैछु है त। ल साथीहरूले ट्याक्सी भलर चाहिँ फुल नाइट चलाएको हाल्नु पऱ्यो भन्नुभएको थियो। अब के गर्ने, अब चिसो छ, बस्नै मन लाग्दैन, 4000 कमाउने घरतिर भागिदिइहाल्ने हो, के गर्ने है त। ल प्यासेन्जरलाई फोन गर्नु पऱ्यो, एयरपोर्ट आइपुग्यो। अहिले चाहिँ म थापाथली जाँदैछु, थापाथली हस्पिटल छेउमा अर्को हस्पिटल नर्भिक हस्पिटल जाँदैछु। म चाहिँ उताबाट आएको एयरपोर्टबाट बिजुली बजार, अनि बिजुली बजारबाट यता माइतीघर छेउमा बसिरहेको थिएँ। अनि यहाँबाट चाहिँ नर्भिक हस्पिटलबाट टिप लाग्यो मलाई, उता कालो पुल है, गौशाला छेउतिर हो है त। किन बत्ती निभ्यो फेरि, लिन जाँदैछु, ट्याक्क लाएर लिएर हिँडिहाल्नु पऱ्यो है। टिप लाग्छ 10 बजीसम्म फटाफट मिलाएर लाग्छ, आजभोलि चाहिँ अलिकति कम टिप लाग्छ है, चिसो भएर के गर्ने यस्तै हो, कहिलेकाहीँ थोरै कहिलेकाहीँ धेरै, एभरेजमा ठिकै हो, हुन्छ। म चाहिँ अहिले स्वयम्भूतिर आएर बसिरहेको छु। यहाँ 350 को टिप लिएर आएको, उता नक्सल भाटभटेनीबाट। चाइनिजहरू रहेछ, एउटा केटा एउटा केटी, बुढाबुढीहरू हुन् कि गर्लफ्रेन्ड हुन् कि को को हुन् त्यो त थाहा भएन हामीलाई होइन। नाम पनि लुरी है, अब के के हो के के नाम, नेपालीहरूमा त हरिबहादुर, कृष्णबहादुर, रामबहादुर होइन, कालीबहादुर, उनीहरूको लु छिङ चुङ के के हो, चुङछाङ छुङछुङ होइन, त्यस्तो हुन्छ नाम हो के यार। अहिले ल स्वयम्भूतिर आएर बसिरहेको छु, बेलुकाको 8:30 भइसक्यो। अब कता टिप लाग्छ है त। ल खाना खानु पनि पऱ्यो, भोक लागिसक्यो, के गर्ने यस्तो गाइजहरू, ट्याक्सी ड्राइभरको जिन्दगी यस्तै छ, के गर्ने, गल्ली गल्ली घुम्यो हिँड्यो, पैसा उठाउँदै हिँड्यो, जस्तो मान्छे बोक्यो, त्यही हो है त। ल ल है, म चाहिँ अहिले रानी वन भन्ने ठाउँतिर आइपुगेको छु है। बेलुकाको 10:30 मात्र भयो है, कस्तो अन्धकार पनि छ यता है, कस्तो सुनसान के, डरै लाग्दो कि है। यतिखेर सब सुतिसकेको छ है, बाटोमा कुकुर पनि छैन, केही नभने सुनसान हैट, सुनसान छ सुनसान यार। ओहो हैट, बाटो पनि चिन्दैन फेरि यता पनि यार, त्यति हतपति यार, त्यति आएको छैन, आउनु त आइरह हो तर पनि कन्फ्युज हुन्छ कि यता बाटो। हैट हैट, सुनसान भइसक्यो, सुन डरै लाग्दो यता। बालाजु हो क्या यो रानीवन, ठ्याक्कै जङ्गलको फेदमा सोह्रखुट्टेबाट टिप लिएर आएको। ल केटा खाली खाली फर्किन्छु है, सुनसान छ के गर्ने है तेरिका यार। पुरै माथि डाँडा चढ्यो, डाँडाबाट ओह्रालो झर्दैछ। चिसो चिसो छ, चिसो भए पनि गाडीमा अहिले हिटर बनाएको छु, तातो एकदम हिटर, खतरा तातो आउँछ, टेन्सन छैन चिसोको लागि चाहिँ मलाई। ल बल्ल एउटा गाडी भेट्यो कति टाइमपछि। ल म चाहिँ वनस्थली चोक आएर बसिरहेको छु, हाम्रो अगाडि एउटा अल्टो ट्याक्सी हुनुहुन्छ है गुरुजी, यता आएर बसिरहेको छु। बर्बाद भएछ नि साथी हो, बर्बाद भएछ, हेर्नु न यार, के गर्नु, प्यासेन्जरले त हेलमेटै छोडेछ यार, झ्याप भएको थियो यार, मैले पनि यादै गरेन। अगाडि बस्ने मान्छे छुट्टै ठाउँ, यो पछाडि बस्ने मान्छे छुट्टै ठाउँ झरेको थियो। अब के गर्नु यार, झ्यापमा थियो, हेलमेटै छोडेछ। अब के गर्नु, जाँड खाएर आएको थियो, बाइक अन्त राखेर चाहिँ ट्याक्सी छोडेर आयो होला है, तनाव बनायो, फेरि फोन गरेर भनिदिनु पऱ्यो। अब के गर्ने यार, थट तेरिको झ्याउ बनाएँ। ल है, अहिले चाहिँ म घर जाँदैछु, रातको 11 बज्यो है। ड्युटी सकाएर खाना खाएर पनि हिँडिसकेँ। यता वनस्थलीतिर छु, यता टिप लिएर आएको थिएँ, त्यही लास्ट टिप होइन, त्यही लिएर घर जाँदैछु। यसो घर जाने बेला तपाईँहरू कमेन्ट गरेर रिप्लाई दिनु पऱ्यो भनेर है त। अनि बसको बारेमा नि क्वेसन सोध्नु भएको थियो हाम्रो एकजना सरले, बसमा चाहिँ कमाइ कस्तो हुन्छ भन्नुभएको छ। लोकल गाडीमा चाहिँ अब त्यही हो, 1500 2000, कहिले हुन्छ कहिले हुँदैन, ठेगाना हुँदैन क्या लोकल गाडीमा नि। लोकल गाडीमा त अलिक खटाइ चर्को छ क्या लोकल बसमा त, मान्छे भयो नभए कुदे कुदे गर्नुपर्छ, दिमाग खराब हुन्छ, के गर्नु। कमाइ त हुन्छ नआउने हो नि, तर ठेगाना हुँदैन क्या लोकल गाडीमा नि। कहिले त रित्तै हुन्छ हो, दिनमा दुःख गरेर गऱ्यो लास्टमा रित्तै फर्किन आउनुपर्छ, बेलुका घर रित्तै हो कहिलेकाहीँ त, सधैँ त त्यस्तो हुँदैन कहिलेकाहीँ के त्यस्तो हुन्छ बसमा। लोकल बसमा नाइट बसमा त कस्तो हुन्छ भनेर हिजो अब मैले एकजना अङ्कललाई सोधेको थिएँ होइन, उहाँको इन्टरभ्यू हेर्नु होला, उहाँको भिडियो, त्यो भिडियोमा उहाँले सबै जानकारी दिनुभएको छ है। नाइट बसमा चाहिँ अब दिनको 4000, दिनको भन्नाले यस्तो हो कि फेरि एक टिपको हो क्या, एक टिप गर्नलाई 2 दिन लाग्छ। अब जस्तो कि यहाँबाट नाइटमा हिँड्ने हो, अनि उता चाहिँ भोलि बिहान पुग्छ, अनि उताबाट फेरि भोलि बेलुका हिँड्ने, यता अनि पर्सि बिहान आइपुग्छ क्या। गएर आएको 4000 हो ड्राइभरको ऊ चाहिँ। अनि अब होटेलतिर नाइट बसमा होटेलमा खाएको नि अब ड्राइभरलाई उल्टै पैसा दिन्छ 1000 रुपियाँ होइन, 1000 500 700 1500 होटेलवालाले दिन्छ, त्यही हो है त। अनि यसो कहिलेकाहीँ अब उता बाहिरबाट नेपालगञ्ज यतातिरबाट चाहिँ यताबाट उताबाट सामान छुट्टै सामान टिकटभन्दा पनि बढी सामान हालेर ल्याए पनि अब सामानको पैसा त आफ्नै हुन्छ ड्राइभरलाई है। ड्राइभर र कन्ट्र्याक्टर मिलेर गऱ्यो भने चाहिँ राम्रै हुन्छ, 5000 घट्दैन नाइट बसमा, त्यही हो है त। चलाएको छैन अब त अङ्कलहरूले त्यही भन्थ्यो नि, त्यही हो है त। अनि 2016को ट्याक्सी सही छैन कन्ट्याक्टमा भनेर सोध्नु भएको छ एकजनाले। हुन्डै चाहिँ मसँग कन्ट्याक्ट छ, धेरै नै छ हुन्डै चाहिँ है। हुन्डै चाहिँ अब छ धेरै नै छ। अब अल्टो सल्टो चाहिँ पाउन गाह्रो, अल्टो र गाडी पनि महँगो, पाउन पनि गाह्रो छ, के हो के हो है। है त। 16 गाडीहरू चाहिँ छ, चाहिँदैछ हुन्डै चाहिँ है। अब कतिको फ्रेस हुन्छ भनेर सोध्नुहुन्छ, फ्रेस चाहिँ अब भने जस्तो आफूहरूले सोचे जस्तो चाहिँ अलिक खतरा चाहिँ हुँदैन क्या, बाटोमा दौडिरहेको गाडीहरू हुन्छ होइन। अब त्यो फ्रेस र खतरा बनाउनु त आफै ल्याएर बनाउने हो कि। अब इन्जिन राम्रै भइहाल्छ, कोहीको मात्र अलि नहुने, इन्जिन बनाएको हुन्छ सबैको, प्रायः जसो 16 गाडीहरू त इन्जिन बनाइसकेको हुन्छ धेरै जस्तोको। आफूले ल्याउने अनि आफूले बनाउने हो क्या। अब त राम्रो त के गर्ने, अब बाटो हिँडेको अलिअलि कुचिया हुन्छ, अलिअलि फुटिया हुन्छ, त्यही त नि गाडी। अब 7-8 वर्ष 6-7 वर्ष भइसक्यो गाडी है त। अब इन्जिन बलियो भयो भने भयो नि। अनि हाम्रो अर्को सरले कमेन्ट गर्नुभएको छ, अब ट्याक्सी लिएर चाहिँ के अरे क्युमा बस्दा पैसा कमाइन्छ कि अब यो अनलाइनमा गर्दा कमाइन्छ भनेर पनि सोध्नु भएको छ। अब क्युमा बस्ने जमाना गयो कि सर, क्युमा बस्ने जमाना गयो, क्युमा बसेर केही फाइदै छैन। टिप नआउने होइन, आउँछन्, आउँदै नआउने त हुँदै हुँदैन, तर कति घन्टामा 2-3 घन्टामा चाहिँ बल्ल बल्ल एउटा टिप आउँछ। त्योभन्दा त बरु अनलाइन बस्ने, अब तपाईँ पठाओ चलाए नि हुन्छ, इनड्राइभर चलाउनु, अब टुटल चलाउनु, के के छ के के अब। तर सबैभन्दा बढी भनेको इनड्राइभर हो है, इनड्राइभर चलाउनु हो। अनलाइनमा बसेर हो है पैसा कमाउने, क्युमा बसेर होइन। क्युमा बस्दा अब त दिक्क लाग्छ, तपाईँलाई अल्छी मात्रै लाग्छ, निन्द्रा लाग्छ। क्युमा बस्ने होइन, अनलाइन चलाउने, फटाफट टिप उठाउने, एक्सेप्ट गर्ने, हिँडिहाल्ने, कुदिहाल्ने, पैसा कमाइहाल्ने है त। बस्ने मान्छेले पैसा कमाउँदैन है, गाडीमा सुतेर बस्ने मान्छेले, चोकामा बस्ने मान्छेले पैसा कमाउँदैन, जो कुद्यो बाटोमा उसले पैसा कमायो, त्यही हो। यो हुन्डाई ट्याक्सीको पार्ट्स कतिको महँगो हुन्छ भन्नुहुन्छ। अब पार्ट्स अलिअलि त महँगो भइहाल्छ। अब नेपालमा के चाहिँ सस्तो छ र, जे पनि महँगो छ, अलिअलि महँगो छ, अल्टोको भन्दा अलिकति थोरै महँगो छ। मैले हिजो भिडियो पनि भने जस्तो लाग्छ होइन, अलिकति महँगो छ, तर पार्ट्स चाहिँ जे पनि पाउँछ है, सबै पाउँछ पार्ट्स चाहिँ, त्यही हो है त। ट्याक्सी किन महँगो भयो भनेर सोध्नु भएको थियो। अब किन महँगो हुनु न, मान्छे धेरै किन्न थाल्यो बजारमा, त्यही ट्याक्सी हुने त्यही हो। अब के गर्ने, अब मान्छेले धेरै किन्न थाल्यो, कमाइ ठिकै छ अहिलेसम्म त, अहिलेसम्म त्यस्तो साह्रै त्यो कमाउँदै नकमाउने छैन। अब धेरैले ट्याक्सी किन्न थाले, त्यही भएर महँगो भयो, अरू केही पनि होइन, यसमा कारण अरू केही पनि छैन है, ठिकै छ। अब के अरे बेरोजगार कम, रोजगार छैन, बेरोजगार धेरै भयो। अब मान्छेले ट्याक्सी किनेर चलाउनु दिए, अब ट्याक्सी चलाउनु दिँदैन, जति पनि भाडा दिइदिने मान्छेहरूले पनि फेरि त्यस्तै होइन। अब त्यही भएर गाडी अब किन्ने मान्छे धेरै भयो। ल म चाहिँ अहिले कलङ्कीतिर आइपुगेँ है, ठ्याक्कै कलङ्की चोक आइपुग्यो। अर्को पनि कमेन्ट गर्नुभएको छ हाम्रो एकजना सरले, नगरपालिकालाई कुरा उठाउनु पऱ्यो, यो हाम्रै नेपालकै एप बनाउनु पऱ्यो, अनि अहिले 10% तिरिरहेको हामीले 5% झार्न सकिन्छ भन्नुभएको छ। 5% होइन हजुर, 2% झार्दा नि केही फरक पर्दैन, ल ठोकेर भनिदिन्छु म, 2% झार्दा नि केही बिग्रिँदैन।
तर के गर्नु अब, कसले गर्नु, राम्रो काम गर्नै दिँदैन यो देशमा हजुर। यहाँ राम्रो काम गर्न लाग्यो भने त खुट्टा तानेर खुट्टा काट्न आइहाल्छ त्यस्तो। जस्तो कि अब म अहिले कुरा भनिदिइहाल्छु, जस्तो कि अब मैले यहाँ अब ट्याक्सीको बारेमा भिडियो बनाइरहेको छु होइन, तपाईँहरूलाई धेरै इन्फर्मेसन दिएको छु, जे हो सत्यता बोलिरहेको छु। कतिलाई चाहिँ अब कति रिस डाहा भइरहेको हुन्छ यहाँ, यसले युट्युबमा आएर बोल्यो है, ट्याक्सीको बारेमा सम्पूर्ण बोल्यो, सबले ट्याक्सी किन्यो, अब सबले ट्याक्सी किन्ने भयो, कति महँगो हुने भयो पनि, अब कतिको अब हुन्छ नि त। त्यही त हो नि, अब मान्छे धेरै भएपछि अब हामीले अब कम सबले गाडी किनेपछि अब थोरै कमाउने हो कि भन्ने धेरैलाई डाहा पनि हुनसक्छ क्या। यहाँ त्यस्तै हो कि अब के भन्ने अब खै, त्यही हो। अब नगरपालिकालाई नै त्यही हामीले अब तपाईँ हामीले भनेर हुँदैन, अब मेरो कुरा सुन्ने होइन। मैले गएर पत्र काटेँ ल हजुर, अब आफ्नै एप चाहियो होइन, हामीले अरूको एप चलाएर धेरै अब घाटा लाग्यो, अर्कोलाई तिर्नु पऱ्यो त्यत्रो भनेर के गर्नु, कसले सुन्नु के त्यहाँ। अब बालेन एउटा सुनेर हुँदैन, बालेनले म गर्ने होइन, के गर्नु। प्रधानमन्त्री हुनु पऱ्यो नि बालेन, प्रधानमन्त्री हुनु पऱ्यो कि गृहमन्त्री हुनु पऱ्यो होइन, त्यस्तै मान्छे भएर चाहिँ गऱ्यो भने मात्र। त्यही पनि नेपालमा अब के 6 महिना 4 महिना टिक्दैन, कतिखेर कुर्सी फुस्किन्छ थाहा हुँदैन, कतिखेर लाताले हान्ने निकाल्छ थाहा हुँदैन। अनि के गर्ने के, राम्रो काम गर्न दिँदैन हजुर, यो देशमा राम्रो काम गर्न दिँदैन। त्यस्तो राम्रो देशको लागि सोच्ने, देशको भविष्य सोच्ने मान्छे भएको भए आज हाम्रो देश कहाँबाट कहाँ पुग्थ्यो। तपाईँ हामी खाडीतिर जानु पर्थ्यो, अर्का देशमा जानु पर्थ्यो र पर्दैन थियो नि। हामीलाई ऋण लाग्थ्यो र लाग्थेन नि। थाहै छ तपाईँलाई नेपालको ऋण अहिले कति कति अर्ब खरब छ थाहा छ? त त्यो ऋण के तपाईँ हामीले खाएर होइन नि, त्यो ऋण तपाईँको विदेश गएर लगाएको ऋण होइन, मैले ट्याक्सी चलाएर लगाएको ऋण होइन। कसले खायो त्यो ऋण, के गर्यो? बाटोघाटो बनाएको छ र खोइ बाटोघाटो बनेको? अब के अरे न्युजमा त देखाउँछ खालि न्यु रोड सुन्दा र माइतीघर बानेश्वर, पत्रकारले जता जता राम्रो छ बाटो त्यता देखाउने हो, राम्रो बाटो त्यो के अरे भत्के बाटो देखाउँदैन। हामीलाई सोध्नु न कहाँ कहाँ बाटो कति भत्के, म एकै भनिदिन्छु, सब थाहा छ मलाई कहाँ छ गतिलो बाटो। खालि राम्रो राम्रो बाटोमा देखाउँछ पत्रकारहरू। अनि बालेन बालेन भन्ने हो, गर्नु गरे हो बालेन सरले नगरे भने धेरै गरेको थियो क्या। बालेन सरकार आएपछि, बालेन सर आएपछि काठमाडौँमा चाहिँ 10 वर्ष 15 वर्ष नबन्ने बाटो बनेको छ र त्यो बाटोमा अहिले हिँड्न पाएको छौँ, त्यही खुसीको कुरो मलाई त्यही लाग्छ है। मैले 9-10 वर्ष भयो ट्याक्सी चलाएको, त्यो 9-10 वर्षमा कहिले नबने बाटो अहिले बालेन आएपछि बनेको छ क्या, त्यो चाहिँ एकदम खुसी पाउनु लाग्छ है मलाई। त्यही हो ल, के गर्नु, बजेट चाहिँ वर्षौँ पार्छ है, कति अरू करोड पार्छ, काम सिङ्को गर्दैन, बल्ल बल्ल बनाइरहन्छ बाटो, त्यही पनि भत्काइदिन्छ भनेको, कतिखेर भत्काउनु थाहा हुँदैन, के गर्ने। हाम्रो एकजना सर चाहिँ रिसाइरहनु भयो होला है मदेखि, मेरो कमेन्टको रिप्लाई दिएन भनेर है। योभन्दा अगाडि पनि सोधेको थिएँ, तपाईँले एन्सर दिनु भएन भन्नुभएको छ, सरी है त्यसको लागि। के गर्ने, कमेन्ट धेरै, त्यही भएर कता कता पुग्यो पुग्यो, कमेन्ट पनि धेरै भएपछि त्यही त नि है। ल आज चाहिँ म भन्न चाहन्छु है, हाम्रो सरले चाहिँ अब इभीको बारेमा सोध्नु भएको छ क्या, इभीको डे र नाइटमा भाडा कति छ भनेर सोध्नु भएको छ है। यो विषयमा के भन्न चाहन्छु भने अब इभी गाडी चाहिँ प्रायः वान हो है। अब टु एन चलाउँदा त्यति अब एकदम धेरै गाडीलाई पनि मार पर्छ, ब्याट्रीलाई नि, अब हरेक चिजलाई त्यो अब इभी गाडी पऱ्यो नि त, पेट्रोल जस्तो होइन, अहिले मार पर्ने भएको कारणले अब बुझ्ने मान्छेलाई फेरि अब त्यस्तो विषयमा अलिक बुझ्ने मान्छेले चाहिँ अब वान एन दिएको छ क्या इभी ट्याक्सी। वान एन दिएको छ, वान एन दिँदाखेरि भाडा 3500 है, सबैजनाले चाहिँ 3500मा दिइरहनु भएको छ है इभी ट्याक्सी भाडामा है त। सबैले इभी 3500मा चलाइरहनु भएको छ, कोही कोहीले टु एन गर्नुभएको छ, त्यही पनि अब बाउ छोरा दाजुभाइ के एउटै घरको त्यसरी चलाइरहनु भएको छ, नत्र भने चाहिँ त्यति रहन्छ है, थाहा छैन। नत्र टु एन चाहिँ गरेकै छैन है, गरे पनि आफ्नै मैले अहिले भनिहालेँ, आफ्नै बाउ छोरा यताउता दाजुभाइ एउटै घरमा बस्ने मान्छेले मात्रै गरेको छ, उनीहरूको त त्यस्तो भाडा हिसाब हुँदैन, त्यही कारणले सबैले वान एन मात्रै चलाउनु भएको छ है। गाह्रो पनि छ अब यस्तो नि त, टु एन चलाउँदा अब कतिखेर चार्ज हाल्ने, अब फास्ट चार्ज हाल्दाखेरि अब नहाल्नु भनेको छ कम्पनीले, एकचोटि चाहिँ हाल्नु, हप्तामा 4-5 दिनमा एकचोटि हाल्नु, सधैँ चाहिँ त्यो फास्ट चार्ज नहाल्नु भनेको छ नि त। त्यो कारणले अब दुईजना चलाउँदा त काम त गर्नु पऱ्यो, कुदा कुदै गर्नु पऱ्यो गाडी, चार्ज हाल्ने टाइम हुँदैन, काम गर्ने बेला चार्ज हाल्न गएर भएन, अनि एकैछिन पनि हुँदैन चार्ज, 5-6 घन्टा 6-7 घन्टा लाग्छ। त्यो कारणले है टु एन चाहिँ गरेको छैन है साथी। ल हुन्डाई ट्याक्सी 1200 सिसीको छ कि छैन, हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। गाडी चाहिँ हुन्डाई अब 1200, 1500, 1600, 1700, 1800, 2200 कतिको सिसी हुन्छ, नहुने चाहिँ होइन, तर ट्याक्सीमा चाहिँ होइन कि 800 मात्र है। ल अहिले चाहिँ म रुम छेउतिर पुग्न लागिसकेँ है। ल धेरैजना साथीहरूले ट्याक्सी किन्ने भनेको छैन, सोच विचार गर्नुहोस् है, राम्रोसँग सोचेर, मैले बारम्बार भनिरहेको छु, एकैचोटि ट्याक्सी नकिन्नुहोस्, सोच विचार गरेर आएर फिल्डमा हिँडेर यसो साथीभाइ कसैको ट्याक्सी छ भने आउनुहोस्, चलाउनुहोस्, उहाँहरूको दिनमा कति कमाउँदो रहेछ, कस्तो कस्तो हुँदो रहेछ, कति घन्टा खट्दा कस्तो हुँदो रहेछ, यसो सबै थाहा हुन्छ। अनि राम्रोसँग किन्नुहोस् है। एकैचोटि आउने बित्तिकै, विदेशबाट आउने बित्तिकै ट्याक्सी किन्ने काम नगर्नुहोस्। विदेशमा त सजिलो छैन कि नेपालमा गाडी चलाउन। तपाईँ विदेशमा कति लाइनको बाटो हुन्छ अब है, 8 लाइन 10 लाइन, यहाँ अब 2 लाइनको बाटोमा ताल पऱ्यो 6 लाइन हिँडिन्छ। यहाँ गाह्रो छ नि, ड्राइभिङ गर्ने एकदम गाह्रो छ नि, धुलो धुवाँ, अब सबै ठाउँ राम्रो छैन बाटो होइन, बाटोमा अब धेरै छ, अब अलिकति सम्मान भन्ने छैन ड्राइभरलाई नेपालमा। जो पनि ड्राइभर, जे पनि ड्राइभर, के हो के हो खै, आफ्नो काम गर्ने हिँड्ने हो चुप लाएर। अब यहाँ ड्राइभरले ड्राइभरको मर्का बुझ्दैन, ट्याक्सी ड्राइभरले ट्याक्सी ड्राइभरको मर्का बुझ्दैन। बाटोमा अब ट्राफिकले त्यतिकै हेप्छन् होइन, त्यो फोकटमा अब के गर्ने, अब कति राम्रो छन् मान्छे, कति नराम्रो छन्, अब त्यही हो। आफू राम्रो बनाऊ, सभ्य भएर काम गरौँ, अरूलाई नठगौँ है, आफू पनि ठगिनुबाट बचौँ, त्यही हो है। आफ्नो काम सभ्य भएर गरौँ, त्यही हो है त। ल, आज भ्याएसम्म मैले तपाईँहरू कमेन्ट रिप्लाई दिएको छु, अरू बाँकी भोलि है त। ल, यति भन्दै आजको भिडियोलाई एन्ड गर्न चाहेँ। आजको भ्लग चाहिँ कस्तो लाग्यो, आजको भिडियो अन्तिममा आएर कमेन्ट गरिदिनु होला। कसले पुरा भिडियो हेर्नुभयो त्यो पनि कमेन्ट गर्नु होला है त। सम्धीहरू, दिदीबहिनीहरू, साथीहरू, सोल्टा सोल्टिनीहरू सबैजनालाई आजको भिडियोबाट बिदा हुन्छु है त। हस् त।